It's me Arun Kumar Kushwaha and today I am here by taking class 12 compulsory English literature section of here poem. Poem को म चाहिँ आज युनिट क्लास 12 को पोएम सेक्सनको युनिट 4 जसमा the awaking age जुन पोएम दिएको छ, जसको राइटर, जसको पोएट, जो कवि हुनुहुन्छ बेन ओक्री। अनि उहाँको डेट अफ बर्थको कुरा गर्दाखेरि 1949मा उहाँको चाहिँ जन्म भएको छ र उहाँ आफ्नो अर्ली चाइल्डहुड चाहिँ लन्डनमा चाहिँ उहाँ बिताउनु भएको छ, अर्ली चाइल्डहुड। अनि उहाँको जुन फ्यामिलीको जुन एक्सपिरियन्स छ, जुन नाइजेरियन सिभिल वार 1967 to 1970 3 वर्षसम्म चलेको थिए, त्यसैको कन्टेक्स्टमा चाहिँ यो आफ्नो एक्सपिरियन्स चाहिँ उहाँ यो पोएमबाट चाहिँ हेराउन खोजिरहनु भएको छ। यसमा हेर्दाखेरि the poem The Waking Age by Ben Okri is a poem of hope. होपको मतलब यहाँ के छ? एउटा आशाको चाहिँ, आशाको लागि, आशाको प्रतीक्षामा चाहिँ उहाँले यो पोएमलाई लेख्नु भएको छ कि कुनै पनि युद्ध जब हुन्छ, कुनै पनि वार जब सकिसकेपछि मान्छेको चाहिँ एउटा नयाँ जुन चाहना र जुन चेतना हुन्छ, त्यसैको कन्टेक्स्टमा यो चाहिँ पोएमलाई लेख्नु भएछ उहाँ। Here in this poem the poet has wish. विसको मतलब के हुन्छ? उहाँको इच्छा, आकाङ्क्षा चाहिँ के हराउनु भएको छ? For all the miserable. All the माइजरेबलको मतलब जो दयनीय भएको, जुन एकदम कष्टकर भएको, जिन माइजरेबल नाइजेरियन्सहरूको बारेमा, हु ह्याड बिन फ्रेगमेन्टेड। फ्रेगमेन्टेडको मतलब छरिएर एक अर्कासँग बिछोड भएको जुन थियो उनीहरूको, due to the devastating civil war, जुन चाहिँ एउटा वार जुन भएको थियो, त्यो वारको कारण एकदम फ्रेगमेन्टेड मतलब छुटिएर बसेको थिए। Lasted for 3 crucial years, जुन 3 वर्ष चाहिँ एकदम घातक जुन चाहिँ एउटा युद्ध भएको थिए, जुन त्यो लडाइँमा चाहिँ उनीहरू चाहिँ एक अर्काबाट 3 वर्षसम्म चाहिँ विभिन्न विभिन्न ठाउँमा बसेको थिए, जसकै चाहिँ परिप्रेक्ष्यमा यो पोएमलाई लेखिएको छ। Here in this poem the poet is wishing for their wellbeing. वेलबिङको मतलब के को लागि लेखेको छ? उनीहरूको कल्याण होस्, उनीहरूको भलाइको लागि। कब? जब after the outbreak of civil peace, a time for all to enter a new world of the awaking age. जुन चाहिँ वार सकिसकेपछि एउटा अवेकिङ एजको मतलब के छ? Beginning of a new world. Awaking एजको मतलब हामी के भन्न सक्छौँ? Awaking of the new world, जुन चाहिँ एउटा नयाँ संसार, एउटा नयाँ सोच विचार लिएर जुन उनीहरू अगाडि बढ्न चाहिरहेको छ, त्यो युगको प्रतीक्षामा चाहिँ सबजना चाहिँ त्यहाँको बासिन्दाहरू छ कि अब कम्तीमा वार सकिसकेछ त यसपछि चाहिँ हाम्रो केही नयाँ चाहना, केही सोचहरू चाहिँ अब हाम्रो चाहिँ लाइफमा केही न केही प्रोग्रेस हुन्छ। त्यसको कन्टेक्स्टमा चाहिँ यो पोएम चाहिँ बेन ओक्रीले चाहिँ आफ्नो एक्सपिरियन्स हेराउनु भएको छ। अब यो पोएमको जुन बनावट जुन छ, जुन जेनर एन्ड फर्मको कुरा गर्दाखेरि जस्तै हाम्रो लिटरेरी डिभाइस हुन्छ, टाइप्स अफ the poem रहन्छ, त्यो कुरा हेरौँ कि यो कुन कन्टेक्स्टमा लेखिएको हो। अब हेरौँ यसको जेनर एन्ड फर्म यसको कसरी दिएको छ। The poem comprises 2 lines. यो चाहिँ दुई दुई लाइनको चाहिँ 7 स्ट्यान्जा दिएको छ। यसमा हामी हेर्न सक्छौँ दुई लाइनको चाहिँ एउटा छ, दुईटा स्ट्यान्जा राखेको छ। त यस्तै गरेर 7 stanza which equally as a sonnet. Sonnet भनेको मतलब के हुन्छ? सोनेट भनेको मतलब के हुन्छ? जुन 40 लाइन्सको जुन पोएम हुन्छ त्यसलाई एउटा सोनेटको फर्ममा हामी भन्छौँ। A 14 line poem with a set rhyme pattern is called a sonnet. अनि यसमा हामी हेऱ्यो भने हरेकमा चाहिँ राइमिङ दिएको छ। अब राइमिङ भनेको के हो त्यो कुरा म यहाँ लेखेर बताइरहेको छु। It is a couplet and a monorhyme A poem in which every line follows the same rhyme patterns. It has two line stanza that rhyme with AA, which frequently takes the form AA, BB, CC and DD. अब यहाँ हेरौँ, यसको मैले लेखेर बताइरहेको छु। जस्तै हामीले फर्स्ट पोएमको जस्तै राइम भनेको के हो त? राइम भनेको रिपिटेसन अफ the sound. धेरैजना के बुझ्छ कि त्यो लेटरको लेटर होइन, यसमा राइमिङको लागि म यहाँ बताइरहेको छु। फर्स्ट लाइनमा लेखेको छ लाइन फर्स्ट, त्यसपछि सेकेन्ड लाइनमा के दिएको छ? लास्टको वर्ड हामी हेरौँ, SHINE, sign. के दिएछ त? अब यहाँ हामी के पढ्छौँ यो साउन्डलाई? अब हामीले पढ्ने यो वर्डलाई लाइन के आइरहेछ? लाइन। यो दुवैमा ई साइलेन्ट छ, लेटर साइलेन्ट छ, तर यसको साउन्ड के आइरहेछ? न। माथिकोमा पनि न, तलको पनि पढ्दाखेरि के आएको छ? न। त अब हामी के भन्छौँ? Both sounds are same. दुवै साउन्ड के छ? सेम छ। त्यो जुन एबिसिडीको जुन लेटर हुन्छ, त्यसबाट हामीले यसलाई इन्डिकेट गर्छौँ केले? एए भनेर। के गरेर? एए हामी लेखिहाल्यो। जस्तै मैले माथि यहाँ हेरेको छु। अब दोस्रो लाइनमा हेरौँ, May eyes that have lived with poverty rage. क्या दिएको छ यहाँ? RAGE, raise. अनि अर्को लाइनमा दिएछ AGE, as. त्यो यसको जुन हाम्रो साउन्ड लास्टमा के आएको छ? ज आइरहेछ। त जब ज आएको छ दुवैमा, त अब हामी पहिलो लाइन र दोस्रो लाइन जुन फर्स्ट स्ट्यान्जाको हेरिरहेछौँ भने त्यहाँ के थियो? न। यहाँ के छ? ज। त त्यसकारण न र ज के छ? डिफ्रेन्स छ। त सुरुको नलाई हामीले एएलाई दुईवटा लाइन छ भने दुईवटा ए लेखिदियो। दोस्रो जुन स्टान्जाको साउन्ड के छ? दुवैमा ज ज दिएको छ। त यसलाई अब हामी ए पछि कुन लेटर आउँछ? बी आउँछ। त हामी बीले इन्डिकेट गरिदिन्छौँ। That one is called here rhyming pattern. अब अर्को हेरौँ, For we all are all richly linked in hope, woven in history like a mountain rope. अब चाहिँ थर्ड स्टान्जाको पहिलो र दोस्रो लाइन हेरौँ, के दिएको छ? लास्टको हामीले हेर्नुपर्छ होप, अनि यहाँ दिएको छ रोप। यसमा पनि ई चाहिँ के छ? लेटर जुन चाहिँ ई साउन्ड, ई लेटर के छ? साइलेन्ट छ। अनि त्यसपछि यसको पढ्दाखेरि के हुन्छ? प, होप, रोप। त्यसकारण यो पनि अब फरक भयो, पहिलो दोस्रोसँग मिलेन अनि दोस्रो स्ट्यान्जा तेस्रोसँग मिलेन। तब यसलाई हामी एए बिबी, अब के भन्छौँ? सिसी। यसरी गरेर हामीले अर्को पनि लाइन हेर्छौँ। त्यसमा दिएछ हाइट लाइट। के दिएछ? हाइट लाइट। त यो केबाट छ? टबाट। त्यसकारण अब यो भयो हाम्रो डी डी। त्यसपछि के दिएछ हाम्रो? There is much to gain instead of pain. न, फेरि यहाँ न आएको छ। त यहाँ चाहिँ हामीले अब रिपिट भएको छ। त्यसपछि पोभर्टी ई आएको छ, यहाँ क्रिएटिभिटी। यसकारण अब यो सबै बेग्लै बेग्लै साउन्ड छ, हामीले यसलाई राइमिङ प्याटर्नमा यसरी लेख्न सक्छौँ। त यो हाम्रो राइमिङ प्याटर्न। अब यहाँ हामी हेरौँ, It gives the text pace and lovely melodic tune. एकदम चाहिँ यो मेलोडिक ट्युनमा एकदम लभली, एकदम चाहिँ यो राइमिङको रूपमा जुन सङहरू हुन्छन् त्यसैको साउन्डमा चाहिँ यसलाई लेखिएको छ। अनि अब हामी कुरा गरौँ लिटरेरी डिभाइसको। लिटरेरी डिभाइस के हो त? सबभन्दा पहिला चाहिँ हाम्रो लिटरेरी डिभाइसको कुरा के हुन्छ? जुन लिटरेरी डिभाइस चाहिँ एउटा के हुन्छ, कुनै पनि कुरा चाहिँ लिटरेरी डिभाइस एउटा के हो? एउटा टुल्स हो जसले हाम्रो लिट्रेचरलाई जसले के गर्छ, एउटा ब्युटिफुल्ली एउटा आर्टिस्टिक बनाउने काम गर्छ। बिना लिटरेरी डिभाइसको हाम्रो पोयम के हुन्छ? हाम्रो पोयममा अथवा लिट्रेचरको कुरा गरौँ, यो अधुरो एउटा इन्कम्प्लिट रूपमा रहन्छ। त सबभन्दा पहिला यहाँ हामी लिटरेरी डिभाइस जस्तै सिमिली हुन्छ, मेटाफोर हुन्छ, एलिट्रेसन हुन्छ, एसोनेन्स हुन्छ। त यहाँ अब हामी सिमिलीको पहिला कुरा गरौँ। सिमिली भनेको के हो? जसमा लाइकको युज गरेर चाहिँ कम्पेयर गरेको हुन्छ। मेटाफोर भनेको पनि कम्पेयर गर्ने हो, तर त्यसमा इजसँग मात्र एक्जुलरी भर्ब रहन्छ, त्यसमा लाइक आएको हुँदैन। त अब हामी हेरौँ कुन कुन सेन्टेन्समा लाइकको युज गरेर बनाएको छ। यसमा सेन्टेन्सहरू चाहिँ यसमा यो पोयमलाई लेखिएको। त्यसमा हेरौँ लाइकको युज कहाँ गरेको छ। लाइकको युज यसमा सबभन्दा पहिला like a mountain rope is used in the third stanza of the second line. Second लाइनको चाहिँ हामीले लाइक अ माउन्टेन रोप दिएको छ, त्यसकारण यसलाई हामी के भन्न सक्छौँ यहाँ? Like a mountain rope. के mountain rope? Woven in history. हिस्ट्रीलाई के गरेको छ? Like a mountain rope, mountain rope जस्तै पहाडको जस्तै रसा जस्तै एकअर्कासँग पहाड जुडेको हुन्छ, जोडेको हुन्छ, त्यो रसा जस्तै कुरा गरेको छ। यहाँ लाइकको मतलब कम्पेरिङ गरेको छ, त्यसकारण यसमा सिमिली छ। एलिट्रेसन भनेको मतलब के हो? Repetition of the sound A in awaking age. यहाँ पनि हामी हेरौँ, अ के छ? Awaking age, awaking age in the second stanza in the second line. जुन चाहिँ हामीले चौथो लाइनमा गएर माथिबाट हेरौँ त अ ए ए लेटर जुन छ, अ अ जुन चाहिँ रिपिटेसन अफ the sound छ, यो जुन अ को छ त्यो यो अवेकिङको पनि अगाडि अ छ, एजको पनि अगाडि अ छ। त यसको मतलब एउटै लाइनमा एउटै सेन्टेन्समा एउटै साउन्ड दुईचोटि रिपिट यहाँ भएको छ, त्यसलाई हामी भन्छौँ एलिट्रेसन्स। अब हेरौँ अर्को लिटरेरी डिभाइस। यसमा एलिट्रेसन भइसक्यो र सिमिली भयो। अब यसको हामीले समरी पढौँ, समरीमा के भनेको छ। The Waking Age is a poem which has been composed by Nigerian poet and novelist Ben Okri. यो कसबाट लेखेको छ? Ben Okri. And in it, यो पोएममा he सोजको मतलब पोएटले the African people's difficulties, जुन अफ्रिकन पिपलहरू छ उनीहरूको जुन डिफिकल्टीको कुरा यसमा, एन्ड पेन जुन उनीहरूको दुःख छ, जुन उनीहरूको पीडा छ, त्यसको बारेमा चाहिँ यसमा हेराएको छ। He appeals, उहाँ प्रार्थना गर्नुभएको छ, अपिल गर्नुभएको छ, कल्स फर the piece. के चाहियो अब उनीहरूको लाइफमा? पिस, प्रोस्पेरिटीको मतलब समृद्धि चाहियो, ह्याप्पिनेस खुसी चाहियो, लिबरेसनको मतलब आजादी चाहियो, युनिटी एकता हुनुपर्ने हो, हार्मोनीको मतलब एक अर्कासँग मेलमिलाप हुनुपर्ने हो। कसको बिचमा? Among the people of the world, यो संसारको सबै मानिसको बिचमा उनीहरूको शान्ति हुनुपर्ने हो, आजादी हुनुपर्ने हो, खुसीपन आउनुपर्ने हो, समृद्धि आउनुपर्ने हो, आजादी आउनुपर्ने हो, एकता हुनुपर्ने हो र एक आपसमा मेलमिलाप हुनुपर्ने भन्ने कुरा उहाँ चाहिँ प्रार्थना गर्नुभएको छ। He wishes को मतलब the speaker, he wishes to awaken the whole world, सबैले चाहिँ जागरुक हुनुपर्छ, and its people from the world of darkness, जुन डार्कनेस, जुन अन्ध्यारोमा जुन लाइफ बितेको थिए, जुन प्रब्लममा लाइफ थियो, त्यसबाट चाहिँ छुटकारा पाउनुपर्ने हो अब। And poverty to the waking age of enlightenment को मतलब नयाँ लाइफ, नयाँ युगको चाहिँ सुरुवातको लागि उहाँ चाहिँ एउटा इच्छा कामना चाहिँ गर्नुभएको छ। अब हेरौँ, the speaker wants, स्पिकरले के, the speaker wants Africans to see a new world. स्पिकरले के चाहिरहनु भएको छ कि अफ्रिकन पिपलहरू छ उहाँहरूले एउटा के हेर्न सकोस्? नयाँ संसार। He wants the African to see and feel the awaking age. Awaking एजको मतलब हुन्छ beginning of the new world. के को सुरुवात? एउटा नयाँ चाहिँ वर्ल्डको चाहिँ बिगिनिङ अफ न्यू वर्ल्ड, एउटा नयाँ संसारको सुरुवात गर्नको लागि उहाँ चाहिँ आशा गर्नुभएको छ। They have endured years of starvation, जुन त्यो अफ्रिकनहरूले चाहिँ सालौँ वर्ष, हजारौँ के छ, सालौँ साल वर्ष, स्टार्भेसनको मतलब भुकमरी, सफरिङ एकदम पीडा, एन्ड पोभर्टी जुन चाहिँ गरिबी थियो, making them a poor and marginalized group. He also desires, उहाँहरूको के को इच्छा गर्नुपर्छ? Marginalized groups. He also desire them to feel awaking age glory. एकदम उहाँहरूको आफ्नो एउटा महिमा, आफ्नो एउटा चाहिँ शानको कुरा गरेको छ कि अफ्रिकनहरूले पनि चाहिँ के हुनुपर्ने हो, आफ्नो चाहिँ एउटा आजादी होस् भन्ने कुरा चाहिँ उहाँ चाहिँ प्रार्थना गरिरहनु भएको छ कि उनीहरूलाई पनि यो सबै कुरा आजादी पाओस्। त्यसपछि he also the awakening era refers to the moment when African recognize, realize or become conscious। जो चाहिँ अब अफ्रिकन पिपलहरूले पनि यो कुन समय आएको छ कि जो आफूलाई के गरोस्, रिकग्नाइज, आफ्नो पहिचान अनि महसुस गरोस्, साथसाथमा और बिकम कन्सियस। कन्सियसको मतलब एउटा चेतना, एउटा जागृत, एउटा आफूमा जागरुक होस्। के को बारेमा? अफ their situation, कि हाम्रो सिचुएसन कुन अवस्थामा थियो योभन्दा पहिला, त्यसको बारेमा उनीहरूको पनि एउटा आफ्नो जागरुक होस्, आफ्नो एउटा इच्छा होस्, आफ्नो चाहिँ एउटा आकाङ्क्षा होस् कि अब हामीले चाहिँ के के गर्नुपर्ने हो, के के नगर्नुपर्ने हो भन्ने कुरा चाहिँ यसमा चाहिँ हेराइनु भएको छ उहाँ। साथसाथमा अनि in the speaker's words, an invisible power, जुन एउटा इन्भिजिबल पावर, अन्तर्निहित जुन शक्ति हुन्छ, drives his people a hope like mountain rope। जुन आशा जसरी एकअर्कासँग पहाड जसरी जुडेर बसेको हुन्छ, त्यस्तै हाम्रो आशा पनि के जस्तो, त्यही माउन्टेन रोप जस्तो, जसलाई हामी यहाँ सिमली भन्छौँ। जुन एउटा आशालाई, जुन एउटा अफ्रिकन पिपलको जुन आशा छ, होप छ, लाइक के जस्तो, एउटा माउन्टेन रोप जस्तै एकअर्कासँग जुटेर जाओस्। Destitute Africans use their resources to reach new height, ताकि उनीहरू आफ्नो एउटा न्यू हाइटको मतलब एउटा सक्सेस, आफ्नो मन्जिल, आफ्नो टार्गेट पुरा गर्न सकोस्। They want to prove that they are, उनीहरू के प्रुभ गर्न चाहिरहेको छ भन्ने कुरा अब हामी हेरौँ। यसलाई स्क्रिनसट गरेर पनि हामी लेख्न सक्छौँ। उनीहरू they want to reach a bigger than their problems, जुन प्रब्लम छ त्योभन्दा माथि उनीहरू जान चाहिरहेका छन्। They also aim to uncover their abilities, जुन पहिलाको उनीहरूको एबिलिटीको जुन छोपेको थिए, जुन कभरको रूपमा थिए, अब के गर्न उनीहरूको उद्देश्य के छ? Uncover their abilities and utilize them to benefit others as well as themselves। उनीहरू मात्र आफ्नो बारेमा होइन, साथसाथमा अरूको पनि भलाइ होस्, उनीहरूको पनि भलाइ होस्, उनीहरू पनि आफ्नो एबिलिटी हेराओस्, अरूले पनि आफ्नो एबिलिटी हेराओस् भन्ने कुराको चाहिँ उहाँको के छ, उनीहरूको एउटा उद्देश्य होस् अगाडि बढ्नको लागि। हामीले जहिले पनि लाइफमा अगाडि बढ्नु छ भने यी मात्र यदि हामीले आफ्नो बारेमा सोचिरहेछौँ भने हामीले अगाडिसम्म बढ्न सक्दैन। त्यस्तै उहाँले पनि भन्नुभएको छ, उहाँको आफ्नो लागि र साथसाथमा अरूको लागि पनि यसमा कुरा गरेको छ कि उनीहरू आफ्नो एबिलिटीलाई चिन्न सकोस्। Overall, these regular travelers may see the impoverished people's pain, जुन उनीहरूको दुःख दर्द जुन छ त्यो कुरामा चाहिँ यहाँ कुरा गरेको छ कि अब उनीहरूले चाहिँ के गर्नुपर्ने हो। May see the impoverished people's pains and difficulties and desire to awaken them to the contemporary, जुन अहिलेको जुन यो जुन अहिलेको जुन यो संसार छ, अफ the freedom, liberation, जुन आजादी पाओस्, इक्वालिटी एन्ड प्रोस्पेरिटी, जुन चाहिँ समृद्धि। The poet then goes on to discuss about optimistic, जुन चाहिँ एउटा आशा गरेको, individuals who are highly hopeful about humanity's intertwined history, जुन हिस्ट्रीलाई जुन जोडेर एकअर्कासँग गाँसिएर जुन बसेको छ त्यो कुरालाई चाहिँ यसमा कुरा गरेको छ कि एकअर्कासँग कसरी मिलेर, एकअर्कासँग कसरी हातमा हात हातो माइलो गरेर कसरी अगाडि बढिन्छ भन्ने कुरालाई यसमा चाहिँ हेराएको छ। अर्को, and how they can climb over the hill को, ओभर the हिलको मतलब के पहाडमाथि चढ्नु। यसको मतलब हाम्रो जीवनमा जे जति पनि प्रब्लमहरू छ, त्यसको माथि हामी विजय प्राप्त गर्नु। Over the hill using a rope of hope, जुन एकअर्काको आशामा, एकअर्काको साथमा अगाडि बढ्नु। टु रिच, कब पुग्न सकिन्छ? जब एकअर्कासँग हामी हातमा हात जोडेर जब गऱ्यो भने रिच अ ग्रेटर हाइट, हामी एकदम माथिसम्म जान्छौँ, हाम्रो मन्जिल हामीलाई पाउन सक्छ। थ्रु हार्ड लेबर, कब? जब हामी हार्ड लेबर गर्छौँ। Ingenuity and suffering, this rope of hope led humanity to the era of enlightenment. इन्लाइटमेन्टको मतलब के हुन्छ? एकदम प्रकाश, जुन एकदम उज्यालो, जुन चेतना, इम्पावरमेन्ट, जुन सशक्तिकरण, विजडम, विवेक, इक्वालिटी एन्ड प्रोस्पेरिटी आओस्। They have a crystal clear, एकदम स्पष्ट, एकदम क्लियर कुरा हुनुपर्ने हो। Heart that is pure and white. जब चाहिँ उनीहरूसँग के हुनुपर्ने? हर्ट, जुन मुटु छ, जुन दिलको कुरा छ, केही त्यसमा किन्तु परन्तु नहोस्, केही पनि काका पाका नहोस्, एकदम हल्को होस्, एकदम क्लियर होस्, साथ साथमा जो प्योर शुद्ध होस् and white. He aspires to witness the voice of equality, freedom, emotions of brotherhood. साथ साथमा के witness of the voice of equality, सबमा चाहिँ समानता होस्, सबमा चाहिँ एकरूपता होस्, सबमा चाहिँ के हुनुपर्ने हो? एकरूपता हुनुपर्ने हो। इमोसन्स अफ ब्रदरहुड, के को? ब्रदरहुडको जुन भावना, ब्रदरहुड भनेको थाहा छ हामीलाई, जुन भाइचारा, एक आपसमा मिलेर ब्रदरहुड, जस्टिस, जुन के कुरा न्याय हो, टुगेदरनेस, हामीले अगाडि बढ्नुपर्ने हो, एन्ड पिस, शान्ति हुनुपर्ने हो among the people of the globe by this skillfully produced poetry with effective rhyming scheme. जुन एकदम दक्षको साथमा हामीले जुन कुरालाई अगाडि लिएर बढ्नुपर्छ, यो जुन राइमिङ स्किमको यसमा कुरा गरेको छ। अब हेरौँ, which highlights problems of partiality, जुन प्रब्लम छ हाइलाइट गरेको छ। पार्सियलिटीको मतलब के हुन्छ? पक्षपात भएर, इनइक्वालिटी, पोभर्टी, जुन हाम्रोमा असमानता हुन्छ, जब हामीलाईमा गरिबी हुन्छ, जब रेसको मतलब के हुन्छ यहाँ? जात जाति and colour discriminations. He would rather see a caring, त्यसमा के हेर्न चाहिरहेको छ? See caring egalitarian society in which people support one another, जुन एक अर्कालाई सपोर्ट गरिराखेको हुन्छ, जुन एक अर्कालाई सपोर्ट गरेको हुन्छ, त्यो कुरालाई यसमा चाहिँ हेराउन खोजेको हो। One another brotherly and take a loving harvest of the space and time. यसमा के भनेको छ? जुन चाहिँ हाम्रो inequality, poverty, race, colour discrimination छ, he would rather see a caring, तर त्यो सबैको बिचमा उहाँ caring egalitarian society in which people support चाहिँ त्यो सबै मेलमिलाप हुनुपर्ने हो समाजमा, ताकि पिपलले सपोर्ट गरोस् एकअर्कालाई, one another out of brotherly and sisterly sentiments, जुन सबैले एकअर्काको दाइ भाइको जुन रिलेसनसिप होस्, जुन भावना होस्, तब चाहिँ हामी के गर्न सक्छौँ? हामी अगाडि बढ्न सक्छौँ। अब यसपछि चाहिँ अब हाम्रो अन्डरस्ट्यान्डिङ the text, जुन चाहिँ अब हाम्रो एन्सर जुन क्वेसन छ, यसमा सबभन्दा पहिला हामी पोएम पढ्ने बेलामा फर्स्ट लाइनमा थियो "O ye who travel the meridian line." यसको मतलब के छ? यसको मतलब भनेको के थियो कि हामीले जुन चाहिँ यो लाइन छ, मेरिडियन लाइन भनेको के हो? बिफोर the time अथवा imaginary circle round the earth that passes through both the north and south pole हुन्छ। तर यसमा चाहिँ त्यसको बारेमा के भनेको छ कि मेरिडियन लाइनको मतलब के हुन्छ? टाइम अफ वार, And after the war. जुन वार भएको बेला र वार पछिको जुन हामी लाइन हामी जुन ट्रेभल गरेको छौँ, जुन हामी क्रस गरेको छौँ, त्यसमा चाहिँ के आउनुपर्ने हो? एउटा न्यू वर्ल्ड आउनुपर्ने हो, एउटा नयाँ संसार, एउटा नयाँ आशाको साथमा जुन हाम्रो फेसमा एउटा साइनिङ होस्, ह्याप्पिनेस होस्, त्यसको बारेमा यहाँ कुरा गरेको छ। स्टान्जाको कुरा गऱ्यो भने यहाँ पोभर्टी रेजको मतलब जुन चाहिँ यहाँ गरिबीको माझमा जुन मान्छे बाँचेको हुन्छ, त्यसको कुरा गरेको छ। हामीले एकदम आशामा अगाडि बढ्नुपर्छ, लिङ्किङ इन होप। जसरी कसरी आशामा बाँच्ने? जसरी माउन्टेनलाई एकअर्कासँग जोडेको छ। मैले यहाँ स्टान्जालाई फेरि रिपिट गरेँ। And together we can ascend. एसेन्डको मतलब हामी माथि चढ्न सक्छौँ। कब चढ्न सक्छौँ हामीले? जब हाम्रो जुन हर्ट छ, एकदम क्लियरेस्ट लाइट हुनुपर्छ, एकदम सब कुरा हामीले त्यागिनुपर्छ, जुन मनको क्रोध, ईर्ष्या छ, तब चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अब यहाँ एन्सर क्वेसनमा हेरौँ। Who are the people who traverse the meridian line? को त्यो व्यक्तिको कुरा गरेको छ जो ट्रेभियन लाइनमा जुन चाहिँ जो ट्रेभियन लाइन चाहिँ के गरेको छ? क्रस गरेको छ। अब यहाँ हेरौँ। The people who travel the meridian line are those Nigerian people who have been divided into two sects, जुन दुईवटा पार्टमा डिभाइड भएको थिए, एउटा south and north, due to the devastating civil war. जुन सिभिल वारको टाइममा दुईवटा पार्टमा डिभाइड भएको थिए। These people have travel a long path. यिनीहरू एकदम लामो लम्बा समयसम्म चाहिँ भोकले, गरिबीले, बेरोजगारले, अरू अरू पनि कुराहरू, विभिन्न नाना थरीका कुराबाट चाहिँ उनीहरू आफ्नो लाइफलाई चाहिँ के गरेको थिए? सर्भाइभ गरेको थिए। फ्रेगमेन्टेसनको मतलब एकअर्कासँग बिछोड भएर एउटा साउथ पोल र एउटा नर्थ पोलमा जुन उनीहरू बसिरहेको थिए। What does the poet mean by a new world? यो न्यू वर्ल्ड भनेको के हो, जुन म त्यहीँ बेलादेखि भनिरहेको छु? By a new world, the poet means a fine world. New वर्ल्डको मतलब के हुन्छ? Fine world, which is a world of hope, जसमा के होस्? एउटा आशा होस्, एउटा समृद्धि होस्, एउटा एकता होस्, ट्रुथ होस्, विजडम होस् and creativity. This is the world of the united Nigerian that people have experience after the outbreak. आउटब्रेकको मतलब जुन वार सकिसकेपछिको जुन कुरालाई चाहिँ यसमा दर्शाएको छ। अर्को छ, how are people connected to each other? कसरी पिपल एकअर्कासँग कनेक्टेड छ यसमा? People are connected to each other with hope from history. जुन इतिहास, जुन बितेको कुरालाई हामी हेर्दाखेरि हामी त्यसैको विश्वासमा हामी एकअर्कासँग अगाडि बढिरहेका छौँ। They are quite strong in their hope. आफ्नो जब हामीले सोचमा, हामीले जब आफ्नो एममा जब अडिग रहन्छौँ, त्यो बेला जुन पनि काम हामी सजिलै गर्न सक्छौँ। They can rise to a new height of a prosperous Samriddhi and united nation with positively and wisdom. What can we gain after our perceptions are change? पर्सेप्सनको मतलब के हुन्छ? जब हाम्रो अन्तर्दृष्टि नै चेन्ज भइहाल्छ त हामी के पाउँछौँ त? We can get varieties of the things after our perceptions are change. Through change perceptions we can gain truthfulness, एकदम जुन चाहिँ विचार, जुन विचार कुरा, जुन सत्यपन कुरा, away from the problems and pains. When our perceptions are change, will be able to gain unity. जब हामीले के पाउँछ? Unity, truth, prosperity, work, wisdom and creativity. How are we benefited by new people? यहाँ हेरौँ, we are benefited by new people by their support. जुन उनीहरूको धेरै चाहिँ हाम्रो पक्षमा, विभिन्न पक्षहरूमा जब उनीहरू सपोर्ट गर्छ, our unity with them leads us towards a prosperous state. They support us to reach a new height where there is a positively in our hearts. जब हाम्रो हार्टमा एकदम पोजिटिभ रहन्छ, जब हामी पोजिटिभ रूपमा बस्छौँ, ट्रुथफुलनेस जुन सत्यको कुरा हुन्छ एन्ड पर्सेप्सन, जब हाम्रो अन्तर्दृष्टि हुन्छ, जब हाम्रो काम हुन्छ, विजडम एन्ड क्रिएटिभिटी, तब चाहिँ हामीले के हुन्छ? हामी बेनिफिटबाट हुन्छौँ। किनभने कुनै पनि समस्याबाट एकजनालाई गाह्रो पर्दैन, त्यो चाहिँ त्यसबाट सबैलाई डाइरेक्ट र इन्डाइरेक्ट रूपमा असर परिराखेको हुन्छ। लास्ट क्वेसन हेरौँ यहाँ। Describe the rhyme scheme of this sonnet.
सोनेटको मतलब 14 लाइन्सको जुन छ, सातवटा स्टान्जा हुन्छ। अनि यसको जुन राइमिङको मैले कुरा गरेँ, एएबिबी सिसी डिडी इई एफएफ जीजीको राइमिङमा छ। And reference to the context, what does the poet mean by the waking age? Waking age भन्नाले हामी के बुझ्छौँ, त्यो सबै कुरा तपाईँहरू यहाँ एन्सर दिएको छ। एन्सरबाट तपाईँहरू यहाँ चाहिँ सोल्युसन छ, सोल्युसनबाट लेख्न सक्नुहुन्छ। यहाँ भयो रेफरेन्स टु the context. अलि यहाँ लेखौँ। म अहिले भिडियो यहाँ पज गरेर म राखिरहेको छु। ल, अब हेरौँ B. Why in your view have these people lived with poverty? किन यी व्यक्तिहरू यो गरिबीको माझमा, गरिबीको चाहिँ हातमा यिनीहरू बसिरहेका छन्? यसको एन्सर पनि तल दिएछ। अब हेरौँ बी र सी। सीमा why does the poet appeal for solidarity among the people चाहिँ यसको पनि यहाँ चाहिँ दिएको छ कि जुन माइजरेबल नाइजेरियन वारहरू छ, एकदम नयाँ हाइटमा पुग्नुहुन्छ नयाँ संसारको आशामा। यो कुरालाई चाहिँ यहाँ सन्दर्भमा चाहिँ हेराइएको छ। अब हामीले अर्को क्वेसन हेरौँ। सीको पनि अलिकति छ, डीको पनि। Does the poet presents migration in a positive light? के पोजिटिभ रूपमा? Why or why not? किनको रूपमा छ त्यो कुरालाई हामीले कसरी प्रेजेन्टेसन गर्नुभएछ माइग्रेसनलाई, पोजिटिभ कि नेगेटिभ, त्यो कुराको बारेमा यहाँ लेखेछ। अनि चाहिँ डी नम्बर भयो। ई नम्बरमा छ, Nepal is also known for its economic as well as educational migrants. Have you notice any change in perceptions? के अहिले नेपालको कन्टेक्स्टमा पनि हेर्छौँ, पढाइको नामले, जबको नामले मान्छेहरू धेरै विदेशतिर आफ्नो देश छोडेर अर्को ठाउँमा गइरहेको छ। के यसको बारेमा के भन्ने कुरा यहाँ लेखेको छ। अब हामी एफ नम्बर हेरौँ। Relate the rhyme schemes. Rhyme scheme चाहिँ यहाँ दिएको छ। राइम स्किम कसरी हुन्छ, यसबाट पनि हामी हेर्न सक्छौँ। अब छ reference beyond the text. Write an essay on the impacts of the migration on Nepali सोसाइटीमा यो जुन बसाइसराई, जुन एक ठाउँबाट अर्को ठाउँमा मान्छे जान्छ, यसको के प्रभाव पर्छ, त्यसको बारेमा यहाँ लेखिएको छ। र तपाईँहरू हेर्दै जानु र यहाँ बुझ्दै जानु, सोल्युसन पनि छ। यो पोइन्ट वाइज एन्सर छ। पोइन्ट वाइज मैले यहाँलाई के दिएको छु, 9, 9 पछि 10, 11। यो हाम्रो थियो पोइन्ट वाइज चाहिँ हाम्रो चाहिँ यो सोल्युसनदेखि यो सबै कुरा सकिसकेको छ। अब म लास्टमा यही भन्न चाहन्छु कि यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ, जुन क्लास 12 को पोएम छ, क्लास 11 को पनि पाउँछ। यदि कोही फ्रेन्डहरू छ भने please like, comment, share and subscribe to others, ताकि यो भिडियो सबैको माझमा छिटोभन्दा छिटो पुगोस्। अनि तपाईँहरूले यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथमा मैले क्लास 11 र 12 को अर्को अर्को पनि टपिकको चाहिँ भिडियोको लिङ्कहरू मैले यसको डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यदि तपाईँहरूलाई भिडियो राम्रो लागेछ भने यसलाई सेयर गर्न नभुल्नुहोला। Thank you very much.